2083 साल जेठ महिनाको 28 गतेको रातिको यो 27 गतेको रातिको र 28 गते बिहानको चाहिँ पानीमा चाहिँ यस्तो बिना चाहिँ यो पहिरो खड्खालो परेर गएको छ। र यतातिर चाहिँ यो अब माटसाट त्यति खनेर लावारिस गरेर राखिदिएको हुनाले चाहिँ यस्तो तालले यो पहिरो गएको छ। ल हेर्नुहोस्, यस्तो तालले चाहिँ भत्केर यस्तो भत्काइदिएपछि त अनि खकुलो माटो अब यसरी चाहिँ बसिरहेको सारा माटोलाई खनेर यस्तो चाहिँ औँलामा त्यत्तिकै रोकथाम नगरिकन राखिदिएपछि सरर पहिरो जाने अवस्था भइ नै हाल्यो। आफ्नो जग्गा भएर पनि संरक्षण नगर्ने, कतिपयलाई सरकारी जग्गा पनि संरक्षण गरेर बस्नुपर्ने र कतिपयलाई आफ्नो सम्पत्ति, पैसा सम्पत्ति, जग्गा जमिन भएकोलाई पनि यस्तो चाहिँ लावारिस तालले बस्नुपर्ने। यो प्रकृति यो अब भनौँ अथवा यो मानसिक अब धन सम्पत्ति अब छँदैछ, जे के हुने हो र भन्ने यस्ता खालकोहरूको हो कि के हो यो बुझि नसक्ने। कसैलाई सम्पत्ति धेर भएर स्याहार्नु नसकेर बेजात रहेछ, कसैलाई एउटा बास कबासको ठाउँ नभएर बस्नु नपाएर तनाव सिर्जना भएको अवस्थामा छ। अनि यस्तो चाहिँ देशको नेतृत्व गर्ने सरकारहरूले पनि अलिकति केही ध्यान पुर्याइदिएदेखि हुन्थ्यो। अब जग्गा हुनेहरूको भिर पहिरो भए पनि छ, खाना लाउनु हुँदैन र अब पाउँदैन, पुग्दैन। अब यहाँनिर खाना लाउने जग्गा पनि खनेर यस्तो विनाश क्षति गराएर राखेर बर्खा मासको भेल पानीमा यस्तो गरी पहिरो जान्छ। संरक्षण सम्पत्तिलाई गर्दैन। कतिले सरकारी जग्गाहरूलाई संरक्षण गरेर बसिरहेको हुन्छ, त्यस्तालाई चाहिँ उठीबास लाएर अन्तै निकासा गर्ने, अन्तै पठाउने भन्ने जनमहानुभावमा बोकेर बसेको प्रतिनिधिहरूले छ। यसमा केही ध्यान पुर्याइदिए हुन्थ्यो। सरकारी जग्गामा हामीले यसरी कमाइ खाएको छ, यसरी बसोबास गरिएको छ। अब एउटा बस्ने बासको मात्र व्यवस्था भइदियो भने उसले गरी खाने ठाउँ जहाँ पनि पाउँथ्यो भन्ने एउटा आश छ जनसमुदायमा, गरिब निर्दोषहरूमा, धनी पुँजीपतिमा है। यसलाई अलिकति खनाएर राखेर सम्म बनाएर भाउ लिएर बेच्नुपर्छ भन्नेहरूको यस्तो भावना बसेको छ। अनि कस्तो खालको नेतृत्व बनेको छ देशमा, कस्तो खालको राजनीति बनेको छ देशमा, कस्तो खालको प्रविधि बनेको छ देशमा, यो गरिब निर्दोषहरूले बुझ्नै नसक्ने अवस्थामा पुगेको छ। यसमा केही सरकारले ध्यान पुर्याएर व्यवस्थित गर्दै हुन्थ्यो भन्ने एउटा आशावादी गरेको छु। सरकारलाई एउटा सुझाव सूचना जस्तै खालको चाहिँ मैले एउटा जिज्ञासा, एउटा सूचना एउटा भनाइराखेको छु यो भिडियो मार्फत। यस्तो ल हेर्नुहोस् न।